सिमटेश्वर समाचार।
जुनसुकै देशमा विश्वभरिको क्रान्तिहरू नै किसानबाट कृषि क्रान्ति पहिलो सुरु, त्यसपछि औद्योगिक क्रान्ति सुरु भएको थियो। अहिलेको जुन बालेन सरकारले पनि पहिला औद्योगिक भन्नुहुन्छ, औद्योगिक क्रान्ति भन्दा नि बाई प्रोडक्ट बनाउनको लागि त त्यसलाई कच्चा पदार्थको लागि त पहिला कृषि क्रान्ति नै चाहिन्छ। टायर उद्योग खोल्ने भन्नुहुन्छ, रबर उत्पादन त चाहियो नि। पहिला उत्पादन नगरिकन चाहिँ उद्योग धन्दामा जाँदा चाहिँ पहिलो उद्योग धन्दा त्यो उद्योग धन्दालाई चाहिने कच्चा पदार्थ भने नै कृषि हो। कृषिलाई नै पहिलो प्राथमिकता साथ दिनुपर्छ। हाम्रो यहाँको मेयर साहब राजन श्रेष्ठज्यू पनि हुनुहुन्छ, केही गर्ने हुटहुटीका साथ अगाडि लागिरहनु भएको छ। उहाँलाई पनि यो पार्टी पौवा यो बनाउनु भन्दा किसानको कुलो बनाइदिनुहोस्, किसानको पानी लाग्ने ठाउँमा जहाँ खेतीयोग्य जमिन छ। अहिले हामीले यहाँ कति सालमा हो यहाँ उसमा इनारपाटीमा खोलाबाट पानी लिफ्टिङ गरेर यत्रो सिँचाइ गरेर कति हराभरा बनाएर यो माटोमा सुन फलाएर यहाँ बेच्नुहुन्थ्यो। अब त्यो अहिले जे होस् कङ्क्रिटै कङ्क्रिट फलिरहेको छ, घर फलिरहेको छ, हाम्रो सुन फल्ने माटोमा कङ्क्रिटको सहर भइरहेको छ। त्यसलाई चाहिँ बन्द गरेर हामीले चाहिँ यो जे छ यो किसानमा चाहिँ जसरी पनि कृषिमा चाहिँ आबद्ध भएर कृषि उत्पादनलाई चाहिँ आफू आत्मनिर्भर बन्नुपर्छ। हामीले जे पनि किन्छौँ, 67-68% कृषि प्रधान देश भनिएको छ। हामीले चाहिँ किन्ने चाहिँ ए टु जेड बाहिरबाट किनेर अनि एउटा नारा मात्रै 67% किसान भन्नुहुन्छ, त्यो किसानको नारा पनि कम गर्नु पर्यो। 1-2% भनेर हामीले केही पनि किसानै गरेका छैनौँ, कृषि नै गरेका छैनौँ, सबै अन्तबाट ल्याइराखेको छौँ, त्यही मात्रै लिन्छौँ, हामी यहाँ कृषि गर्दैनौँ भन्नु पर्यो। कि अब किसानलाई चाहिँ राम्रो भाउहरू दिनु पर्यो। जस्तो अहिले केराको रेट बिचौलियाको बिचमा 80-90 दर्जनमा गइरहेको छैन, बिचमाको मान्छेहरूले 350 400 भनेर भनिरहनु भएको छ। त्यसलाई चाहिँ अन्त्य गर्नको लागि चाहिँ यस्तो हाट बजार जस्तो अब जहाँ जसले जे उत्पादन गरेछ, तपाईँको करेसबारीमा जे उत्पादन छ त्यो चाहिँ आफूले आफैले आत्मनिर्भर चाहिँ गर्नुपर्छ। जस्तो अब तोरी तेलको लागि तोरी उत्पादन गरे भयो, घिउ खानको लागि भैँसी पाले भयो, धान लगायो, मकै लगायो भने बाँझो खेत चाहिँ जसरी पनि बाँझो खेत चाहिँ नराखौँ। जस्तो अब सरकारले पनि नीति 8-10 वर्ष चाहिँ बाँझो खेत कसैले राखेको छ भने त्यो कि सरकारीकरण हुने कि अब त्यहाँ खेती गर्नु पर्यो। खेती गरेन भने बाँझो कसैले जग्गा टन्नै किन्ने अनि बाँझै छोडिदिने, त्यस्तो प्रविधि बढेको छ। त्यो प्रविधिलाई चाहिँ अन्त्य गर्नुपर्छ। कृषि चाहिँ त्यो कि किसान खेती गर कि उत्पादनमूलक उत्पादन गर, उत्पादन गरेन भने तेरो सरकारीकरण त्यो जग्गा हुन्छ भनेर त्यो किसिमको कन्सेप्टले चाहिँ सरकार अगाडि बढ्यो भने म पहिलो क्रान्ति नै विश्व बजारमा हाम्रो नेपालमा उत्पादित भएको जडीबुटीहरू, नेपालको तरकारीहरू, नेपालको खाद्यान्नहरू विश्व बजारमा पुर्याउन सक्यो भने नेपालले चाहिँ ठुलो आम्दानी गर्न सक्छ।